भ्यागुतोले स्टकोट ढल्काउछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ।
फागु पूर्णिमामा रङ नखेले के लुडो बागचाल चेस खेल्ने?
बिरालोले किन बाटो काट्छ? बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो।
अमेरिका यति चाँडै किन धनी देश भयो भनेको हाम्रै प्रधानमन्त्रीले गर्दा रहेछ नि। यत्रो यत्रो भ्रष्टाचार गरेर पैसा उतै पठाउँदा रहेछन्, अनि अमेरिका त्यसै धनी हुन्न त।
32,000 करोड, 21,000 करोड डलर स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ।
यो महापातकीलाई कति सम्झाउनु पर्ने हो? देश चलाएर मात्रै हुन्छ, प्रधानमन्त्री नभए पनि कोही नभए पनि देश चल्छ, तर विकास गर्न पर्यो कि विकास। सौगात दाई, यो बाख्रा चोर के प्रधानमन्त्री हुन्छ त?
बनिस मन्त्री त साला बाख्रा चोर।
अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्।
अहिले आएर यो बाख्रा चोरले सही कुरा गर्यो। अहिले बाहिर देशमा त मान्छे लैरहेछ, भटाभट काम गर्न लैरहेछ। पछि यदि बाहिर देशमा पनि लगेन, प्याक भयो भने घरमा ऋण लाग्छ र सबै जानेछन् झाडीमा।
सोझो थिएँ, अहिले त मलाई त्यसो भन्दा पत्याउँदैन मान्छेले, प्रचण्ड सोझो मान्छे भनेर पत्याउँदैन। तर चाहिँ मलाई चाहिँ गाउँमा सबैले देउताको गाई भन्थे मलाई।
छुचुम्रो बरु सोझो होला, यो माया ज्यानमारा सोझो होइन। कसले भन्यो होला यसलाई सोझो यार?
17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म
र यो ज्यानमाराले 5,000को जिम्मा लिन्छु भने जतिजना 5,000 पीडित हुनुहुन्छ यसलाई ल्याएर 5,000 पिस बनाएर यसको मासु पोलेर खानुपर्छ।
मेरो स्किम सुन्नु होला। 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्ने आउने।
प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डले यस्तो कुरा गरेको भए सुहाउँथ्यो, तर रवि लामिछाने देश परिवर्तन गर्छन् कि भन्ने आशा बोकेकाले नै यस्तो हरकत देखाइसकेपछि हामी मात्र होइन, बिचरा त्यो बड्डो केपी ओली पनि स्याड हुन्छ होला यार।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ। नर नर।
मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने।
बाघलाई सिधा सिधा मान्छे खुवाएर पो पाल्न भएन, भ्रष्टाचारी खुवाएर त के भएर? तिनीहरूले नि लुटेको पैसा त हो के रे कि होइन?
पछि त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पर्यो नि।
बाघलाई त थुन्या छौ, बाघ निस्किन दिएन चौरासीमा। तिमीहरूको हाडछाला निस्केन भने काठमाडौँको टुँडिखेलमा राखेर उडेर घुमेर नाकको डाँडी भाँच्ने भने चाहिँ के गर्छ?
वाइपिएलको तपाईँहरू तयारी गर्नुहोस् भव्यताका साथ। वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो।
कुनै देशको के हो त्यही पनि थाहा छैन। वाइपिएल मलाई पनि थाहा भएन यार, बरु आठ फेल होला यार। ए एनपिएल, तिमीलाई एनपिएल नि थाहा छैन बुढा बा।
अब मैले यति बोलेपछि भोलि कुम्रो कोटोरो बोकेर टिकट काटेर कुरा लाउन जान्छन्। हजुर पाल्पामा गएर केपी ओलीले त नेपालको सीमा घटाए भन्यो नि हजुर, त्यसलाई त आउनु दिनु भएन है।
बडो अचम्म लाग्दो कुरा, हावादारी कुरा गर्नुहुन्छ तपाईँले। अब यस्ता कुरा सुन्नलाई पनि टिकट काट्न पर्ने अरे। बरु चौरासीमा जेलमा गयो भने चाहिँ टिकट काटेर आउँछु है।